छ्याजलो गुड मर्निङ, नमस्कार। आज हामी 107 वर्षको बाजेको ब्रिटिस वेलफेयरले बनाइदिएको घर हेर्नलाई यो गाउँमा जाँदैछौँ र हामी एकछिनपछि चाहिँ हाम्रो उहाँको घरमा पुग्छौँ। उहाँ चाहिँ मैले अस्तिको भिडियोमा चाहिँ दोस्रो विश्वयुद्धमा चाहिँ जापानिज सेनाले कब्जा गरेर जेलमा पर्नुभएको उहाँ एक्लै बसिराख्नु भएको रहेछ घरमा। एकदमै स्वस्थ देखिनुहुन्छ तर कानले सुन्नुहुन्न। हामी लगभग पोखराबाट 3 घन्टाको यात्रा पछाडि यो गाउँमा आइपुगेको। यो चाहिँ उहाँको पुरानो घर यसमा। अनि उहाँसँग कुराहरू गर्दाखेरि एकतर्फी कुरा गर्दै हुनुहुन्छ। उहाँको घर हामीले चाहिँ एकछिनपछि देखाउँछौँ है त। उहाँले कुरा गर्ने कान सुन्दैन भन्नुभएको छ, तर एकतर्फी कुरा गर्नुभएको थियो। यो यता हेर्नुहोस्, यो छेउतिरको घर चाहिँ ब्रिटिस वेलफेयरले बनाइदिएको घर हो बाजेको लागि। 107 वर्षको बाजे अहिले 107 पुग्नुभयो। ब्रिटिस वेलफेयरले 16,75,000 समथिङको त्यो बिलमा बाजेलाई घर बनाइदिएको रहेछ। यो चाहिँ सुत्ने कोठा, यो फिनिसिङ भइसकेको रहेछ। यो सुत्ने कोठा बाजेको यो सबै। त्यसपछि यो त सिटिङ रुम, किचन यता यो भित्र रहेछ। यो सिटिङ रुम अनि टेबल पनि राखिदिएको छ चट्टसँग र भित्र किचन, यो किचन राखिदिएको छ। ल हेर्नुहोस्, भर्खरै चाहिँ सम्पन्न भएको यो। ल यो चाहिँ टोयलेट। ल ट्याक्क वृद्धको लागि सबै कुरा मिलाएर राखिदिनु भएको छ। यो यहाँ फोटोमा चाहिँ बाजेको यो चाहिँ यो घर बनेको रहेछ 16,73,700मा। अनि यो 106 वर्षको बर्थडे सेलिब्रेसन गरे रहेछ यो वेलफेयरमा, ब्रिटिस वेलफेयरको भाँडखोला शाखामा। यो घर यस्तो देखिन्छ बाहिरबाट, कति राम्रो घर छ होइन। उहाँलाई चाहिँ चट्ट घर बनाइदिएको छ ब्रिटिस वेलफेयरले 16,75,000मा। उहाँको घर यस्तो देखिन्छ। यो चाहिँ बिरुवा गाउँपालिकाको वार्ड नम्बर 7 माथिल्लो बल्यो। हामी जाँदाखेरि उहाँ चाहिँ बसिराख्नु हुन्थ्यो। अहिले फेरि खाना पस्काइदिनु भएको छ उहाँको बुहारीले। खाना आफै खान सक्नुहुन्छ। 107 वर्षको बाजेले। भुपु एक्स आर्मी जितबहादुर गुरुङ 107 वर्षको जितबहादुर कह्त्र तमु, उहाँको चाहिँ कह्त्र हो। आफै हात धुलाउनु भयो बाजेले खाना खाइसकेर। हिँड्न सक्नुहुन्छ आफ्नै उसमा। अहिले चाहिँ अलिकति बारीतिर जान सक्नु नहुँदो रहेछ। उहाँ छट्ट गएर वहीँ बस्नुहुन्छ अनि गफसफ गर्नुहुन्छ। उहाँको अनुहारमा एकदमै चमक अझै छ, ग्लो छ। कान सुन्नु भयो भने सबै कुराहरू उहाँले आफै भन्नुहुन्छ। उहाँलाई आफ्नो छोरा बुहारीले बारीमा काम गरेको अनि पशु गाई भैँसी बाख्रा यस्ता पशुहरू चाहिँ गोठैभरि भएको उहाँलाई मनपर्छ। उहाँले पहिला पहिलाको कुराहरू गर्नुभएको छ। उहाँले कान मात्रै राम्रोसँग सुन्नुहुन्न, सुन्नु भएपछि सबै उहाँको मेमोरी ठिक छ। र उहाँ चाहिँ पोखरा र बजार बस्न अलि रुचाउनुहुन्न।
ल, अस्तिको भिडियोमा चाहिँ मैले अलिकति म्युजिक हालिदिएर उहाँको जेठो छोरा गन्धोज गुरुङ म्युजिक हालेर अलिकति डिस्टर्ब गर्दै थिएँ। अनि त्यसैबाट अब हामी उहाँ बाजेलाई भेटेपछि फर्किन्छौँ। अब फेरि हामी हाम्रो पोखरा फर्किँदैछौँ हामी बाटोमा। धन्यवाद।